दोलखा सदरमुकाम चरीकोटमा तेस्रो दोलखा महोत्सव हुँदैछ। यस विषयमा के कति तयारी भयो भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यस महोत्सवको आयोजनाको संयोजक हामीसँग हुनुहुन्छ। सुरुवातमा उहाँको परिचयबाटै जान चाहन्छु। स्वागत छ सर।
रामेश्वर मानन्धर, दोलखा महोत्सव 2081 तेस्रो महोत्सवको संयोजक।
तेस्रो पटक गर्दै हुनुहुन्छ। दोलखाको पर्यटन व्यवसायदेखि लिएर यहाँको विकास निर्माणको लागि पनि यो महत्त्वपूर्ण भूमिका खेल्छ। सुरुमा तयारी कस्तो भइरहेको छ?
हामीले तयारी भव्य रूपमा गरिराखेका छौँ। दोलखाको पर्यटकीय हिसाबले दोलखाको चाहिँ मौलिक उत्पादन, दोलखाको झाँकीहरू र दोलखामा चाहिँ हामीले चाहिँ विविध वस्तुहरू उत्पादन गरेका छौँ। ती सबै चाहिँ हाम्रो चाहिँ उद्योगीहरू पनि अलि चाहिँ दोलखामा आइसकेका छन् र स्टलहरू चाहिँ हामीले चाहिँ सजावटहरू चाहिँ गर्नका लागि चाहिँ हाम्रो चाहिँ व्यवसायीहरू चाहिँ एकदम तत्पर भएर हामीले करिब करिब चाहिँ हामीले यो उद्घाटन सत्रको हामी अन्तिम तयारीमा पुगिसकेका छौँ।
यहाँ अवश्य नै दोलखा जिल्लावासीहरूले यो महोत्सवलाई चाहिँ एउटा ठुलो मेलाको रूपमा लिनुहुनेछ र यो महोत्सवमा उहाँहरूले आएर यहाँको दोलखा जिल्लामै रहेका उत्पादनहरू पनि कति कुराहरू थाहा नपाउनु भएको उत्पादनहरू पनि यहाँहरूले थाहा पाउन सक्नुहुनेछ र दोलखा जिल्लामा रहेका उत्पादनहरू बाहिरी जिल्लाबाट आउने बाहिरी जिल्लाका पर्यटनहरूले पनि देख्न र लग्न पाउनुहुनेछ। त्यस्तै गरी यहाँ अन्य क्षेत्रबाट आउने पर्यटकहरूलाई हामीले विशेष गरी एउटा रमाइलोको लागि राष्ट्रिय कलाकारहरू, हामीले ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू र लोकल कलाकारहरू, जिल्लावासी कलाकारहरू पनि दैनिक रूपमा हामीले उहाँहरूलाई ल्याएर उहाँहरूको प्रस्तुति देखाउनेछौँ। त्यस्तै गरी यहाँ विभिन्न विधाका कार्यक्रमहरू पनि रहनेछन्, जस्तै खुल्ला ब्याडमिन्टन प्रतियोगिता हुनेछ। त्यो प्रतियोगितामा नेपालभरिबाट चाहिँ यहाँ भाग लिन पाउनुहुनेछ र उहाँहरूलाई हामीले फर्स्ट सेकेन्ड थर्डको प्राइजसहितको सम्मानपत्र पनि दिनेछौँ। त्यस्तै गरी लोकदोहोरी क्षेत्रका गायक गायिकाहरूलाई हामीले 4 दिनको लागि एउटा 16देखि 32 टिमलाई एउटा प्रतियोगिता गराउँदैछौँ। त्यस प्रतियोगिताको 1 लाख पुरस्कार चाहिँ पहिलो पुरस्कार रहनेछ, 40,000 दोस्रो पुरस्कार रहनेछ, त्यस्तै गरी तेस्रो पुरस्कार पनि रहनेछ। त्यो पनि प्रतियोगिता गरेका छौँ र हामीले यस दोलखा जिल्लामा रहेका विभिन्न स्कुलहरूबाट, विद्यालयबाट नृत्य प्रतियोगिता गर्दैछौँ र त्यो प्रतियोगिता पनि फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसै गरी यस जिल्लामा विभिन्न क्षेत्रका विभिन्न जिल्लाबाट र काठमाडौँबाट आउने करातेसम्म सम्बन्धित कराते प्रतियोगिता पनि 11 गतेलाई हामीले राखेका छौँ र त्यसमा पनि फर्स्ट सेकेन्ड थर्डलाई हामीले सम्मानपत्रसहित मेडल प्रदान गर्दैछौँ।
महोत्सव मार्फत चाहिँ अझ चिनाउने, त्यसलाई चाहिँ अझ बाहिर लैजाने, यहाँ चाहिँ रहेका परिकारहरू, खानेकुराहरू चाहिँ बाहिर लैजाने खालका चाहिँ क्रियाकलाप यहाँ हुन्छन्। त्यसै गरी उहाँहरूले चाहिँ उद्घाटन समारोहमा धेरै जिल्ला स्तरका गेस्टहरू बोलाउनु भएको छ। त्यो गेस्ट मार्फत चाहिँ उहाँहरू मार्फत जिल्लाको विकास, डेभलपमेन्ट र आर्थिक सामाजिक लगायतका विकासहरूमा को छलफल हुने।
तेस्रो दोलखा महोत्सवले यो सम्पूर्ण जिल्लाको आर्थिक विकास, पर्यटनको विकास हुने, वृद्धि हुने र समग्र हिसाबमा हाम्रो यहाँको अर्ग्यानिक चिजहरू, चिज, छुर्पी, आलुहरू यहाँ उत्पादन हुनेको पनि यहाँ यो महोत्सवको कारणले गर्दा धेरै प्रचार प्रसार हुने र यो महोत्सवले धेरै दोलखालीहरूको लागि चाहिँ यो विकासको लागि टेवा पुग्ने मैले विश्वास लिएको छु।
तेस्रो दोलखा महोत्सवका लागि सुरक्षा व्यवस्था चुस्त दुस्त पारेको जिल्ला प्रशासन कार्यालय दोलखाले बताएको छ।
यो जिल्ला चाहिँ दुईवटा को दृष्टिकोणबाट महत्त्वपूर्ण छ। एउटा पर्यटक चाहिँ हजुरको यो प्राकृतिक दृष्टिकोणबाट पनि यो चाहिँ महत्त्वपूर्ण छ। अर्को धार्मिक दृष्टिकोणबाट पनि हैन नाम चलेको भीमेश्वर बाबा, कालिन्चोक भगवती माता, यी दुईटै ढङ्गबाट चाहिँ आम दोलखावासीले चाहिँ महोत्सव सफलता रहोस् र आन्तरिक पर्यटकलाई चाहिँ वृद्धि गरौँ र यसको प्रचार प्रसार पनि होस् भन्ने नै हो।
तेस्रो दोलखा महोत्सवले विशेष गरेर पर्यटन र आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्य राखेको छ। सैलुङ, कालिन्चोक लगायतका पर्यटकीय स्थलहरूमा पर्यटकहरू पुर्याउने पनि उद्देश्य रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा यसको प्रचार प्रसार गर्न सकियो भने यहाँका स्थानीय जनताहरूको जीवनस्तरमा पनि सुधार गर्न सकिने विश्वास लिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि लाइभ क्रुका साथमा विनोद विक्रम भण्डारी, दोलखा, चरीकोट।